Microsoft Excel 2016। अब हामी माइक्रोसफ्ट एक्सेलको बारेमा अध्ययन गर्न गइरहेछौँ। योभन्दा अघिल्लो क्लासहरूमा हामीले माइक्रोसफ्ट वर्डको बारेमा अध्ययन गर्यौं। माइक्रोसफ्ट वर्ड एउटा वर्ड प्रोसेसिङ एप्लिकेसन सफ्टवेयर हो भने माइक्रोसफ्ट एक्सेल एउटा क्यालकुलेसन प्रयोजनको लागि बनाइएको सफ्टवेयर हो। त्यस्तै गरी अर्को छ माइक्रोसफ्ट पावर पोइन्ट, प्रेजेन्टेसनको लागि बनाइएको सफ्टवेयर हो। फोटोसप फोटो एडिटिङ गर्नको लागि बनाइएको सफ्टवेयर हो। त्यसरी विभिन्न सफ्टवेयरहरू छन् जुन चाहिँ आफ्नै प्रयोजनको लागि, निश्चित उद्देश्यको लागि बनाइएको हुन्छ। त्यसैले यी प्रोग्रामहरूलाई एप्लिकेसन प्रोग्राम अथवा एप्लिकेसन सफ्टवेयर भनेर भन्दछौँ। अब हामी एक्सेल के हो त यसको विस्तृतमा जानकारी लिनेछौँ। Microsoft Excel is an electronic spreadsheet program which is developed by Microsoft Corporation. This program is specially designed to calculate mathematical problems such as salary sheet, electricity bill, student mark ledger, etc. भनेको मतलब माइक्रोसफ्ट एक्सेललाई इलेक्ट्रोनिक स्प्रेडसिट प्रोग्राम भनेर भनिन्छ, जसलाई माइक्रोसफ्ट कम्पनीले बनाएको हो। जुन प्रोग्राम माइक्रोसफ्टले क्यालकुलेसन प्रयोजनको लागि, हिसाब किताब गर्नको लागि बनाइएको सफ्टवेयर हो, जसको प्रयोगबाट हामीले स्यालेरी सिट बनाउनलाई, इलेक्ट्रिसिटी बिल बनाउन, त्यस्तै गरी स्टुडेन्ट मार्क लेजर बनाउन, साथै अन्य सम्पूर्ण क्यालकुलेसन सम्बन्धी काम गर्नको लागि प्रयोग गर्दछौँ। अब माइक्रोसफ्ट एक्सेल कसरी खोल्ने त, र त्योभन्दा पहिला यसका भर्सनको बारेमा बुझौँ। हामीले यहाँ हेऱ्यौँ माइक्रोसफ्ट एक्सेल 2016 भनेको छ, माइक्रोसफ्ट एक्सेल 2010 भनिन्छ, माइक्रोसफ्ट एक्सेल 2007 भनिन्छ। यो भनेको भर्सन हो। माइक्रोसफ्ट एक्सेल प्रोग्रामको नाम यो 2016, 2010, 2007 भनेको चाहिँ यो भर्सन हो। जति पुरानो भर्सन छन् त्यसमा भन्दा नयाँ भर्सनको के त नयाँ फिचर्सहरू पाइन्छ। यो 2016 अहिलेको लेटेस्ट एक्सेलको भर्सन हो। अब यसैमा केन्द्रित रहेर हामी अध्ययन गर्नेछौँ। अब how to start Microsoft Excel 2016। Microsoft Excel 2016 कसरी स्टार्ट गर्ने त्यसलाई हेरौँ। यो माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट विन्डोज 2010 हो, त्यसैले यसमा सर्च पाइन्छ। यहाँले सर्च यहाँ पाउन सक्नुहुन्छ। यहाँले के गर्नुहोस् भने जब यहाँ सर्चमा केही कुराहरू टाइप गर्नुहोस्, यहाँले माइक्रोसफ्ट एक्सेल खोल्न चाहनु भएको छ, त्यसैले के गर्नुहोस् EXCEL Excel type गर्नुहोस्। एक्सेल टाइप गरिसकेपछि एक्सेल 2016 आउँछ, डेस्कटप एप्स भनेको छ, डेस्कटप एप्लिकेसन, त्यहाँ गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि माइक्रोसफ्ट एक्सेल खोल्न सकिन्छ यसरी। अर्को तरिकाले के त टाइप WIN win plus R, किबोर्डमा रहेको विन्डो की प्रेस गर्नुहोस्, त्यसपछि आर प्रेस गर्नुहोस्। विन्डो की कस्तो हुन्छ भन्ने कुरा माइक्रोसफ्ट वर्डमा पनि मैले देखाइसकेको छु। माइक्रोसफ्ट वर्डमा मैले देखाएको छु। विन्डो प्लस आर हान्नुहोस्, यो रन बक्स आउँछ, त्यसमा के त EXCEL Excel type गरेर के गर्न सकिन्छ, माइक्रोसफ्ट एक्सेल खोल्न सक्दछौँ। अब माइक्रोसफ्ट एक्सेल यो खोलिसकेपछि यहाँले के गर्नुहोस्, ब्ल्याङ्क डकुमेन्ट बनाउन चाहनुहुन्छ, यहाँ के गर्नुहोस् ब्ल्याङ्क डकुमेन्ट। अन्य पनि छन् जुन चाहिँ यहाँ टेम्प्लेट्सहरू छन्, डिजाइनहरू छन्, यहाँले यसलाई रेडिमेड डिजाइन पनि युज गर्न सक्नुहुन्छ, तर म ब्ल्याङ्क डकुमेन्ट बनाउन चाहन्छु। यहाँ गएर के गर्नुहोस्, क्लिक गर्नुहोस्। यसो गर्दा के हुन्छ, माइक्रोसफ्ट एक्सेलको ब्ल्याङ्क डकुमेन्ट बन्छ। एउटा सिट बाई डिफल्ट आएको हुन्छ र हामीले अन्य नयाँ सिटहरू पनि के गर्न सक्दछौँ, ल्याउन सक्दछौँ। एउटा सिट आउँछ। अब यो के हो भन्दाखेरि यो माइक्रोसफ्ट एक्सेलको फाइल हो। अब यसलाई हेर्नुहोस् है, यसलाई म फेरि बन्द गरिदिन्छु। अब खोल्नको लागि फेरि के गर्ने, यहाँ जाउँ, EXCEL Excel type गर्नुहोस्, त्यसपछि के त यहाँ एक्सेल आइहाल्छ। यसरी खोल्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, माइक्रोसफ्ट एक्सेल खुल्यो। अब यसलाई यहाँले के गर्न सक्नुहुन्छ, सेभ गर्न सक्नुहुन्छ। फाइलमा जाउँ, त्यसपछि यसलाई सेभ गर्नुहोस्। यसलाई कहाँ सेभ गर्ने भन्छ, यहाँले के त कुन ठाउँमा चाहनुहुन्छ त्यही ठाउँमा यहाँले के गर्न सक्नुहुन्छ, सेभ गर्न सक्नुहुन्छ। म डेस्कटपमा सेभ गर्न चाहन्छु, बुक वान भनेको छ, यसलाई मैले सेभ गरिदिन्छु। भनेपछि कहाँ छ यो, यो हेर्नुहोस् त, बुक वान भनेको यो एक्सेलको फाइल हो। यसरी हामी के गर्न सक्छौँ, माइक्रोसफ्ट एक्सेललाई खोल्न सक्दछौँ। अर्को यहाँ लेआउट अफ माइक्रोसफ्ट एक्सेल 2016 भनेको छ। माइक्रोसफ्ट एक्सेल 2016 को लेआउट अथवा यो कस्तो हुन्छ त, माइक्रोसफ्ट एक्सेल खोलेपछि भन्ने कुरा देखाउन गइरहेछौँ। योभन्दा अगाडि पनि हामीले माइक्रोसफ्ट एक्सेल खोल्यौँ, कस्तो हुन्छ भन्ने कुरा त हेऱ्यौँ। अब यसको लुक्स र त्यसको नामहरू पनि हामी हेर्नेछौँ। त्यसको लागि मैले स्टार्ट जान्छु, फेरि एक्सेल टाइप गर्छु, EXCL Excel type गर्छु, यसलाई म क्लिक गर्छु। अब यो माइक्रोसफ्ट एक्सेल खुल्यो, यसलाई म यहाँ ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्छु। अब यो खोलिसकेपछि यसको के के छन् त यसको नामहरू? अब यहाँ सुरुमा छ क्विक एक्सिस टुलबार भनेको छ। कसलाई चाहिँ क्विक एक्सिस टुलबार भन्छौँ? यसलाई हामी क्विक एक्सिस टुलबार भनेर भन्दछौँ। हामीले माइक्रोसफ्ट वर्डमा पनि अध्ययन गरिसकेका छौँ। यसबाट हामीले इमिडिएट एक्सिस अथवा इमिडिएट युज्ड कमान्ड पनि हामी युज गर्न राख्न सक्दछौँ। जस्तो जुन कमान्डहरू हामी धेरै मात्रामा प्रयोग गर्छौँ त्यस्ता कमान्डहरू हामी के गर्न सक्छौँ, यो इमिडिएट एक्सिसमा राख्न सक्दछौँ। यो कमान्ड जस्तो प्रिन्ट प्रिभ्यू भनेको छ, प्रिन्ट भनेको छ, सेभ गरेर राखिदिन सक्छौँ, अन्डु राखिदिन सक्छौँ, हैन? के चाहियो यहाँले के त त्यो युज गर्न सक्नुहुन्छ। यो इमिडिएट अथवा immediate access toolbar, quick access toolbar. अर्को छ फाइल मेनु। यहाँलाई थाहा छ यसलाई हामी फाइल मेनु भनेर भन्दछौँ। यहाँ क्लिक गरेपछि यस्तो मेनु आउँछ। त्यसै अर्को छ ट्याब्स। माइक्रोसफ्ट वर्डमा पनि हामीले अध्ययन गरिसक्यौँ। ट्याब्समा माइक्रोसफ्ट वर्डमा विभिन्न ट्याब्सहरू थिए। यहाँ यसको ट्याब के त लगभग कतिपय समान छन् तर कतिपय फरक छन्। जस्तो यो होम सेम छ, त्यसभित्र रहेका कमान्डहरू कतिपय सेम छन्, कतिपय फरक छन्, हेर्नुहोस्। त्यस्तै अर्को छ इन्सर्ट, हैन? इन्सर्टमा धेरै कुराहरू फरक छन्। पेज लेआउट, पेज लेआउटमा धेरै कुराहरू सिमिलर पनि, कतिपय कुरा सिमिलर छन्। फर्मुला भन्ने यहाँ त छ, वर्डमा छँदै छैन। डाटा भन्ने वर्डमा छैन। रिभ्यू माइक्रोसफ्ट वर्डमा छ। त्यस्तै अर्को भ्यू, भ्यूमा माइक्रोसफ्ट एक्सेल भ्यू, माइक्रोसफ्ट वर्डमा पनि भ्यू छ। त्यस्तै गरी डेभलपर यहाँनिर राखिएको छ। अर्को एडिन्स भन्ने छ। साथै अन्य ट्याबहरू पनि छन्। अब यो सबै हुन पनि सक्छ, नहुन पनि सक्छ। विशेष गरी यो भ्यूसम्म सबैमा हुन्छ। 1 2 3 4 5 6 7 यति चाहिँ सबैमा सबै कम्प्युटरमा पाउन सकिन्छ। यो हुन पनि सक्छ, नहुन पनि सक्छन्। अब हेर्नुहोस् यहाँ यो होम ट्याब छ। अब यसभित्र रहेका के के कमान्ड्सहरू छन् त्यसलाई हामी हेर्छौँ बिस्तारै। अब होममा क्लिक गरेपछि यसलाई हामी के भन्छौँ, रिबन भनेर भन्दछौँ। यो अहिले रिबन देखिएको छ, यसलाई लुकाउनु पर्यो भने के गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, रिबन के भयो, लुक्यो। अब फेरि होममा डबल क्लिक गर्नुहोस्, रिबन देखिन्छ। यसरी हामी रिबन राख्न या हटाउन सक्दछौँ। अर्को छ नेम बक्स। माइक्रोसफ्ट एक्सेलमा नयाँ भनेको नेम बक्स हो। माइक्रोसफ्ट एक्सेलमा नेम बक्स जस्तो यहाँ म क्लिक गर्छु, क्लिक गरेपछि हेर्नुहोस् त यहाँ माउस लैजानुहोस्, यसको नाम नेम बक्स भनेको छ, हेर्नुहोस् त। र यसले के दिन्छ, नाम दिन्छ है। यसको नाम हेर्नु B4 भनेको छ। यहाँ जानुहोस् के त G6 भनेको छ, हेर्नुहोस् त। यहाँ जानुहोस् के भनेको छ, D5 भनेको छ। यहाँ जानुहोस् यसले कति कति भनेको छ त, F5। यसलाई हामी नेम बक्स भनेर भन्दछौँ। अर्को छ फर्मुला बार भन्छ। जस्तो यो बारलाई हामी फर्मुला बार भन्छौँ। जस्तो हेर्नुहोस् त यो बारलाई हामी फर्मुला बार भनेर भन्दछौँ। यहाँ तपाईँले कुनै पनि फर्मुला लेख्नुभयो भने, कुनै पनि फर्मुला तपाईँले लेख्नुभयो भने के त यो कहाँ देखिन्छ, फर्मुला बारमा देखिन्छ। यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ। अर्को scroll bar. Scroll bar Microsoft वर्डमा पनि पाउन सकिन्छ। स्क्रोल बारको मुख्य काम भनेको तलमाथि सार्नलाई या दायाँ बायाँ सार्नको लागि हामी के गर्छौँ, स्क्रोल बारको प्रयोग गर्दछौँ। अर्को छ जुम। जुम भनेको कत्रो बनाउने, जस्तो अहिले यत्रो साइज छ, यहाँ हेर्नुहोस् त्यहाँ जुम अहिले 145% छ, तर वास्तविक साइज कति हो हेर्नुहोस् त, 100% हो। एक्चुअल साइज 100% हो। यो अहिले के त 140 160 यो यस्तो छ, 200%। हामीले देख्दाखेरि 200% ठुलो जस्तो लाग्छ, तर यो ठुलो बनाएको मात्रै हो, तर एक्चुअल साइज यसको कति हुन्छ, 100% मा हुन्छ। हामीले सानो देखे तापनि या ठुलो देखे तापनि यसको एक्चुअल साइज सधैँ कहिले कति हुन्छ, 100% हुन्छ। हामीले त्यो कुरा भुल्नु भएन। त्यस्तै अर्को छ सिट। सिट भनेको यसलाई हामी सिट भनेर भन्दछौँ। बाई डिफल्ट माइक्रोसफ्ट एक्सेल 2016 मा एउटा सिट पाउन सकिन्छ। अब यहाँ अर्को सिट ल्याउनु पर्यो भने यो प्लसमा क्लिक गरेपछि के त नयाँ सिट आउँछ, सिट 2, सिट 3, सिट 4। हामीले के त यसरी यहाँबाट पनि इन्सर्ट गर्न सक्छौँ, सिट 4 सिट ल्याउन सक्दछौँ, के चाहियो ल्याउन सक्दछौँ। तर कसरी, यसमा राइट क्लिक गरेर यो सिटमा है, यसमा राइट क्लिक गर्ने, इन्सर्ट गरेर लिएर आउन सक्दछौँ। यसलाई मेट्नु पर्यो, डिलिट पनि गर्न सक्दछौँ। राइट क्लिक गरौँ, डिलिट, राइट क्लिक गरौँ, डिलिट, एड गरिदिने, अर्को आयो, अर्को आयो। सिट यसरी हामी के गर्न सक्छौँ, नयाँ सिटहरू थप्ने घटाउन सक्दछौँ। यो त भयो माइक्रोसफ्ट एक्सेल खोलिसकेपछि विभिन्न कमान्डहरू। अब यो के हो, स्ट्याटस बार। यसलाई हामी स्ट्याटस बार भनेर भन्दछौँ माइक्रोसफ्ट एक्सेलको, जसबाट हामीले यो के त कुन चाहिँ भ्यू छ, त्यस्तै गरी जुम कति छ भन्ने कुराहरू हामी हेर्न सक्दछौँ। यति नै।